Search of Life.
स्वागत छ मित्र, नमन गर्दछु कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा मानसिक समस्याको कार्यक्रम हो। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। आज पनि हामी तपाईसँग भलाकुसारी गर्न तयार भएर आएका छौँ। म फेरि दोहोऱ्याउँ, आउँदो माघ 6 गते शनिबार बनेपाको जनगालमा एउटा आश्रम छ, हमसदा योग आश्रम भनेर, स्वामी विशुद्ध देवको आश्रम हो त्यो। त्यहाँ एक दिनको शिविर हुँदैछ, ध्यान शिविर, वनभोज पनि हो, शिविर पनि हो। सहभागी हुन चाहनुहुन्छ भने तपाईँले 44 80 395 मा फोन गर्नुपर्ने हुन्छ। 44 80 395, 44 80 395 आश्रमको फोन नम्बर हो। तपाईँ अहिले हामीलाई स्टुडियोमा फोन गर्न चाहनुहुन्छ भने 44 17 679, 44 17 679। साधक साधिकाहरूले पनि फोन गर्न सक्छन्, आफ्नो अनुभव सुनाउन सक्छन्। मानसिक समस्या छ, तपाईँ कुनै पनि सम्प्रदायमा हुनुहुन्छ, आध्यात्मिक जिज्ञासा छ, साधनात्मक विघ्न बाधाहरू छन् भने तपाईँले हामीलाई स्टुडियोमा फोन गर्न सक्नुहुन्छ 44 17 679 मा। मैले फेसबुकमा आज यो कार्यक्रमको विज्ञापन गर्ने क्रममा लेखेको थिएँ, शरीरकोलागि भोजन ब्यायाम,मनको लागि प्राणायाम, आत्मा परमात्माको लागि ध्यान, भक्ति भनेर। आज के भनेको त्यो त्यसैबाट प्रवेश गर्छु र जताततै बग्ने अनुमति चाहन्छु, किनकि आज पाहुना हुनुहुन्न, आज अतिथि हुनुहुन्न। पहिला सुख निरोगी काया भन्छ प्रिय मित्र, स्वास्थ्यका विज्ञहरू भन्छन्। काया भनेको तन अनि मन दुईटै। धन होइन पहिला सुख, पद होइन पहिला सुख, स्त्री होइनन्, पुरुष होइनन्, सन्तति पनि होइनन्, आफ्नै स्वास्थ्य पहिला सुख हो। त्यसको लागि शरीरको स्वास्थ्यको लागि तपाईँले भोजनमा ध्यान दिनुपर्ने हुन्छ। म आज आश्रममा पनि कुरा गर्दै थिएँ, आश्रममा म भन्दै थिएँ, जीवनशैली व्यवस्थित छैन भने हामी रोगी हुन्छौँ भनेर। जीवनशैलीलाई सच्याउन थाल्यौँ भने एकैचोटिमा ठूलो परिणामको आशा गर्नु पर्दैन, गर्नु हुँदैन। तर जीवनशैलीलाई क्रमशः सच्याउँदै जाने हो भने आज भोलि पर्सि गर्दै थाहै नपाइकन दिन बित्छन्। एक दिन त्यस्तो अवस्था आउँछ कि तपाईँको जीवनशैली पूर्णतया सचिएको हुन्छ, तन र मन निरोगी बनेको हुन्छ। पहिला सुख निरोगी काया भन्ने सार्थक भएको हुन्छ। तपाईँको फोनको प्रतीक्षा, आज तपाईँसँग फोनमा कुराकानी गर्ने हो, आज अतिथिसँग कुराकानी होइन। शरीरको स्वास्थ्यको लागि तपाईँले भोजनमा ध्यान दिनुपर्छ। अहिले त म देख्छु मान्छे जे पनि खान्छन्, जति पनि खान्छन्, जुन बेला पनि खान्छन्। एउटा निश्चित समय हुनुपर्छ भोजनको। सकिन्छ भने म आफ्नै कुरो गर्दै थिएँ आश्रममा, बिहान 8 बजे हल्का नास्ता, 12 बजीतिर भोजन, अनि एक एक घण्टामा एक एक ग्लास पानी, वाटर थेरापी। त्यसपछि दिउँसो खानै पर्यो भने हल्का फुल्का केही, नभए लेमन टी एक ग्लास खाए पुग्छ 12 बजे खाना खाएको मान्छेलाई। अनि साँझ चोकरसहितको आँटाको दुईटा तिनटा रोटी अनि अलिकति सब्जी पुग्छ। हामी त खाएको खाई खाएको खाई। शाकाहारीहरूले मिठाई पसल बनाएका हुन्छन् आफ्नो भुँडीलाई, मांसाहारीहरूले मासु पसल। अद्भुत लाग्छ, अचम्म लाग्छ, कस्तो याद नभएको होला आफ्नो स्वास्थ्यको बारेमा। आजैबाट सुरु गर्नुहोस् मित्र। बिहान ब्रह्म मुहुर्तमा उठ्ने कुरा त हामी सधैँ भन्ने गर्छौँ। त्यसको फाइदा के? श्लेष्माहरू आन्द्रामा। म तपाईँलाई एउटा कुरा ग्यारेन्टीको साथ के भन्छु भने, कब्जियतको समस्या छ भने बिहान उठेर मनतातो पानी पिउने गर्नुभयो भने 4 देखि 6 को बीचमा 5 बजेको आसपास तपाईँ उठ्नुभयो भने र मनतातो पानी पिउने गर्नुभयो भने म ग्यारेन्टीको साथ तपाईँको जतिसुकै पुरानो कब्जियत पनि रहँदैन। 7 बजेसम्म, 8 बजेसम्म सुत्यो, 9 बजेसम्म सुत्यो, 10 बजेसम्म सुत्यो, अनि उठेर बाथरुम गए। त्यहाँ वायुले काम गर्नु पर्यो नि, श्लेष्माले काम गर्नु पर्यो नि, कफले काम गर्नु पर्यो नि, पित्तले काम गर्नु पर्यो। हरेकको समय हुन्छ। कफ, वात, पित्तको पनि आफ्नो आफ्नो समय हुन्छ। तपाईँलाई पेटको विकार छ र खास गरी कब्जियत छ भने बिहान उठेर उषापान गर्नुहोस्, 5 बजेको आसपासमा उठ्नुहोस्। केही दिन गरी हेर्नुहोस् न, प्रयोग त हो नि जिन्दगी एउटा प्रयोगशाला हो। त्यसपछि 1 घण्टा तपाईँले योग ध्यान प्राणायाम गर्नै पर्छ। मैले ध्यानको पनि कुरा गर्नेछु आज। ध्यानमा एउटा सजिलो ध्यानको म चर्चा गर्नेछु, नृत्य ध्यान। हिजो म आश्रममा कुरो गर्दै थिएँ, नृत्य ध्यान, नाच्नु क्या। परमात्मा नर्तक हुन्, नाच्नेवाला। हामी पनि नाच्छौँ। नर्तक बाटोमा पुग्नु छ भने नृत्य नै बाटो हो नि त। नर्तक सन्तहरू थुप्रै छन् जसले नृत्यको माध्यमबाट भगवत्तालाई प्राप्त गरे। भगवानलाई भन्दा पनि भगवत्तालाई भन्नुपर्ने हुन्छ। नृत्यको माध्यमबाट भगवत्तालाई प्राप्त गरेका हुन्। जस्तै चैतन्य, मीरा, सुफीहरूको एउटा धारा छ मुसलमानमा। सुफीहरू पनि नृत्य गर्दछन्। तपाईँको फोनको पनि प्रतीक्षा छ है, 44 17 699 मा फोनमा कुराकानी गर्न उत्सुक छौँ हामीहरू। सुफीहरू दरवेश नृत्य गर्छन्, उनीहरूको साधनै त्यही हो, समर्पण अल्लाह तालाप्रति, माशा अल्लाह इन्सा अल्लाह भन्दै आफूलाई अल्लाह तालाको चरण कमलमा सुम्पिनु अनि दरवेश नृत्य गर्नु। Fun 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 घुम्दै, पहिला बिस्तारै घुम्दै जान्छन्, म्युजिकको स्पिड बढ्दै जान्छ, अनि त्यसपछि यसरी घुम्छन्, यसरी घुम्छन्, घुम्दा घुम्दै घुम्दा घुम्दै रिगल्टो लागेर भ्वाक्क लड्छन्। त्यसरी लड्दा शरीरको वरिपरि चक्कर रिगल्टो देखिन्छ, भित्र एउटा किलो देखिन्छ जुन घुमेको हुँदैन, चारैतिर सबै थोक घुमेको हुन्छ। त्यो नघुमेको अस्तित्व चाहिँ आफू हो। यसरी पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानोलाई सार्थक पार्छन् सुफीहरूले। यता कृष्णको पनि रासलीला, त्यसलाई त अब भागवतमा अन्य किसिमले व्याख्या गरिएको छ। मलाई त कस्तो लाग्छ भने परम अस्तित्वको, परम प्रकृतिको, पुरुषको, परम पुरुषको महानृत्य हो त्यो।
तपाई पनि मस्तसँग नाच्नुहोस्, तपाईसँग अस्तित्व नाच्नेछ, परमात्मा नाच्नेछ। अहम विसर्जनको लागि हो नृत्य। नाच्दा नाच्दै अहम विसर्जित हुन्छ। अहम नै पर्दा हो परमात्मा र तपाईको बीचको। नृत्यको बेलामा मात्रै नर्तक नर्तक हुन्छ, अरू बेलामा सामान्य व्यक्ति हुन्छ। टोटली डान्स, पूर्णतया पूर्ण मनले नृत्य गर्यो भने नृत्यले सिर्फ नृत्य बाँकी रहन्छ र सब थोकहरू हराउँछ, डान्सर हराउँछ भनौँ न। टोटली नाच्दा नृत्य बाँकी रहन्छ, नर्तक हराउँछ। दुःख परेको छ, उदासी भएको छ, मन खिन्न भएको छ, तपाईँ कोठामा थुनेर, झ्यालडोका थुनेर मस्तसँग नाच्नुहोस् कुनै पनि म्युजिकमा। तपाईँलाई भरतनाट्यम आउनुपर्छ, कथक नृत्य आउनुपर्छ भन्ने छैन। जसरी झुम्न मन लाग्छ झुम्नुहोस्, मस्तसँग झुम्नुहोस् 20 मिनट 25 मिनटमा, अनि 10 मिनट आँखा चिम्लेर म्युजिक बन्द गरेर बस्नुहोस्। तपाईँको तुरुन्तै दुःख र पीडा सन्तापहरू तिरोहित भएर जान्छन्। यसलाई भन्छ नृत्य ध्यान, कीर्तन ध्यान पनि भन्छौँ हामी यसलाई, नृत्य ध्यान। त्यसकारण आज मैले एउटा सानो ध्यानको तरिका पनि सिकाएँ। बेलुका गर्नुहोस् यो, बिहान योग गर्नुहोस्। बिहान चाहिँ योग, सूक्ष्म योगिक व्यायाम, आसन, प्राणायाम आधा घन्टादेखि 1 घन्टा, आधा घन्टादेखि 2 घन्टा भनौँ न, 2 घन्टासम्म गरेको सबै आउँछ। आधा घन्टासम्म गऱ्यो भने त्यो दिनलाई काम चल्छ। त्यसकारण बिहान योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, अनि त्यसपछि साँझ नृत्य ध्यान गर्नुहोस्। 3 महिना गरी हेर्नुहोस् त नृत्य ध्यान, तपाईँ के हुनुहुन्थ्यो, के हुनुहुनेछ। अहिले भएको रोग, शोक, चिन्ता, भय, तनाव, विषाद सबै हराएर जाने, तिरोहित भएर जानेछन्। म फेरि दोहोऱ्याउँ नृत्य ध्यानलाई। साँझ पख खाली पेटमा खाजा खाएको 1-2 घन्टा बितेपछि तपाईँको ढोका थुन्नुहोस्, एउटा आफूलाई मनपर्ने म्युजिकमा अथवा भजनमा, कीर्तनमा अथवा गीतमा मस्तसँग नाच्नुहोस्। टोटल कसैले देख्नेवाला त छैन नि त त्यहाँ, कसैले हेरिरहेको त छैन नि त त्यहाँ। टोटल्ली नाच्नुहोस्, यसरी नाच्नुहोस् कि नृत्य मात्रै बाँकी रहोस्, नर्तक हराओस्, अहम विसर्जित होस्, तपाईँ नृत्य बन्नुहोस्, सारा दुःख तनावहरू हराउन्, विरचित हुन्, चैतन्यले झैँ, मीराले झैँ, सुफीले झैँ नाच्नुहोस्। अनि त्यसपछि 20 मिनट नाच्नुभयो भने 10 मिनट चाहिँ तपाईँ आँखा चिम्लेर बस्नुहोस्, म्युजिक बन्द गरिदिनुहोस्, चुप्प लागेर ध्यानमा बस्नुहोस्, केही नगरिकन। कति सजिलो। यसलाई नृत्य ध्यान भन्छौँ हामी। धेरै सन्तहरूले नृत्यबाट, कसैले गीतबाट गाएर, कसैले नृत्यबाट नाचेर परम अस्तित्वलाई प्राप्त गरेका हुन्, परमात्मालाई प्राप्त गरेका हुन्, भगवत्ताको अनुभूति गरेका हुन्। मैले नृत्य ध्यानको कुरो गरेँ। अब हामी पहिलो व्यावसायिक विश्राममा जान्छौँ।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि म फेरि स्वागत गर्दछु कार्यक्रम in search of life, Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम।
तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि तपाईँलाई आध्यात्मिक अप्ठ्यारो आइपरेको छ, साधनात्मक विघ्न बाधाहरू आइपरेको छ भने तपाईँले हामीलाई फोन गर्नुहोस्। तपाईँ साधना गर्दै हुनुहुन्छ र केही अनुभूतिहरू छन् भने अनुभूति पनि पस्कन सक्नुहुन्छ हाम्रो कार्यक्रममा। 44 17 679 माध्यम। ब्रेक अगाडि त एउटा पनि फोन आएन कसैको पनि। आज हामी पाहुना नभएको हुनाले, अतिथि नहुनु भएको हुनाले आज हामी तपाईँसँग कुराकानी गर्न तयार छौँ। मैले साधक साधिकालाई पनि भनेको थिएँ कि आफ्ना अनुभवहरू बोल्नलाई डराउनु पर्दैन, आफ्नो अनुभव चाहिँ जे छ जस्तो छ त्यो सेयर गर्न सकिन्छ। र माघ 6 गते, यही आउँदो माघ 6 गते शनिबार हामीले आध्यात्मिक वनभोज शिविर राखेका छौँ। ध्यान शिविर बनेपामा हो, त्यो पहाडमा छ, सुन्दर ठाउँ, हमसदा योग आश्रमको परिवेश हो। ध्यान हल पनि असाध्यै मजाको छ, कोही पुग्दैन, कोही जाँदैन। हामीले त्यो कार्यक्रमलाई घ्याम्पे डाँडामा पाइलट बाबाको आश्रममा राख्ने विचार गरेका थियौँ, तर त्यहाँ मान्छेको आवागमन धेरै हुने हुनाले, साधनात्मक विघ्न बाधा हुने हुनाले हामीले त्यहाँ गरेनौँ। हामीले एकपटक गरेका थियौँ, त्यहाँ धेरै मान्छेहरू आउने च्याउने हेर्ने भएको हुनाले त्यहाँ गरेनौँ र अहिले जनगालमा गर्दैछौँ। असाध्यै सुन्दर ठाउँ, प्राकृतिक मनोरम छटाले भरिपूर्ण स्थानमा हामी कार्यक्रम गर्दैछौँ। तपाईँले आफ्नो नाम टिपाउन चाहनुहुन्छ भने अझै पनि समय छ। 44 80 395 आश्रमको फोन हो। 44 80 395मा फोन गरेर तपाईँले नाम टिपाइदिन सक्नुहुनेछ। अहिले हामीलाई स्टुडियोमा फोन गर्नु पर्यो भने 44 17 679। म भन्दै थिएँ भोजन, व्यायाम, प्राणायाम। प्राणायाम मुख्य तीनटा प्राणायाम गर्नुहोस्। म सधैँ भनी आएको कुरालाई धेरै दूर होइन। भस्त्रिका प्राणायाम कमसेकम 5 मिनट गर्नुहोस्। अनुलोम विलोम प्राणायाम 5 मिनट जति, कपालभाती प्राणायाम 5 मिनट, सधैँ 15 मिनट प्राणायाम गरी हेर्नुहोस्। पुरै शरीरमा अक्सिजनले भरिनेछ, अनुहारहरू चम्किनेछन्। ध्यानको त मैले कुरा गरेँ, हजारौं ध्यानहरू छन्, ध्यानका विधिहरू छन्। ध्यानको विधिहरूबाट ध्यानको अवस्थामा पुग्ने हो। र भक्ति भनेको चाहिँ, यहाँ भक्तिको नि कुरो मैले गरेको थिएँ, भक्ति भनेको चाहिँ समर्पण हो, आफ्नो इष्टप्रति समर्पण। तपाईँले अल्लाहलाई मान्नुहुन्छ, तपाईँ कसैलाई मान्नुहुन्छ, आफ्नो जुन इष्ट जसलाई आराध्य गर्दै आउनुहुन्छ बाल्यकालदेखि, मेरो इष्ट ठिक तेरो इष्ट गलत भन्ने चलन छ। समर्पणको एउटा किलो मात्रै हो इष्ट, समर्पणको लागि एउटा किलो। मैले यसरी कहिलेकाहीँ इस्लामको कुरा गरिरहँदा, कहिलेकाहीँ क्रिस्चियनको कुरा गरिरहँदा, बुद्धिस्टहरूको कुरा गरिरहँदा एक दुईजना मित्रले मलाई प्रश्न गरेका थिए। उहाँले के भन्नुभएको थियो भने, जागरणको कुरा जुन प्रवचनमा तपाईँ गर्नुहुन्छ र इन सर्च अफ लाइफका कुरा जुन अहिले तपाईँ गर्दै हुनुहुन्छ, यो सबै कुरा धेरैलाई प्रिय लागेको हुन्छ, राम्रो लागेको हुन्छ, तर कतिपयलाई, थोरै कतिपयलाई चाहिँ नराम्रो पनि लाग्छ, किन भनेर सोध्नु भएको थियो। मैले यसको जवाफ पहिला पनि दिएको थिएँ, अहिले पनि त्यस्तै जवाब, त्यस्तै प्रश्न सोध्नु भएको हुनाले के भन्न चाहन्छु भने, सुन्नेवाला कस्तो व्यक्तिको धनी हो, कस्तो व्यक्तित्वको धनी हो, त्यसमा निर्भर गर्छ। सुन्नेवाला कस्तो हो, कुन चैतन्यको तहको हो। यदि सुन्नेवाला साँच्चै नै सत्यको खोजीमा, परमको खोजीमा हो भने, मैले जेसुकैमा भनौँ, जागरणमा भनौँ, इन सर्च अफ लाइफमा भनौँ, अथवा अरू प्रोग्रामहरूमा भनौँ, अन्तर्वार्ताको रूपमा भनौँ, मेरा कुरा तपाईँलाई प्रिय लाग्न सक्छन्। तर यदि त्यो सुन्नेवाला व्यक्ति आफ्नो मत आग्रहलाई सिद्ध गर्न रेडियो सुन्ने गर्दछ भने, पक्षपातले भरिएर मेरा कार्यक्रमहरू सुन्ने गर्दछ भने, त्यस्तो व्यक्तिलाई चाहिँ यस्तो कार्यक्रम पनि नराम्रो लाग्न सक्छ। तपाईँको म कुरो पनि गर्दैछु, तपाईँको फोनको प्रतीक्षा पनि गर्दैछु, कमसेकम कसैले त फोन गर्नुहोस्। इन सर्च अफ लाइफ यो कार्यक्रम जुन अहिले स्टुडियोबाट सञ्चालित भइरहेको छ, लाइभ कार्यक्रम सर्वधर्म समन्वयको एउटा अभियान हो। तर तपाईँ हिन्दू हुनुहुन्छ भने हिन्दूकै मात्रै व्याख्या गर्दा तपाईँलाई तपाईँको अहंकारलाई प्रिय लाग्छ, राम्रो लाग्छ। तपाईँ मुसलमान हो भने मुसलमानको मात्रै कुरा गर्दा तपाईँलाई प्रिय लाग्छ। हिन्दूलाई मुसलमान र क्रिस्चियनको सुफीहरूको कुरा गर्दा प्रिय लाग्दैन, राम्रो लाग्दैन। कतिजना व्यक्तिले भाषा मिलाएर, भाषाले सजाएर मलाई भनेका छन्, कति अन्यको बारेमा बोलेको भनेका छन् मलाई। अन्य भनेको त्यही इस्लाम, क्रिस्चियन, बुद्धिस्ट वा अरू कुनै सम्प्रदायको बारेमा, सबै सम्प्रदायको बारेमा, सबै सद्गुरुको बारेमा त म बोल्ने गर्दछु। रेडियोमा पनि मैले सुनेको छु, देखेको छु, अरू धर्मावलम्बीहरूले आफ्नो कार्यक्रम सञ्चालन गर्दैछन् भने प्रतिकार गरिरहेका हुन्छन्। मैले बढीभन्दा बढी हिन्दूको बारेमा बोलेको छु। कुरान, बाइबल, धम्मपद, तारतम सागर यदा कदा प्रसङ्गवश बोल्ने गरेको छु। तै पनि असह्य हुन्छ कठोरताको चस्मा लगाएकाहरूलाई, धर्मको बोध नभएकाहरूलाई, पूर्वाग्रहको पछ्यौरा ओढेकाहरूलाई। त्यो चस्मा, त्यो पछ्यौरालाई मिल्काएर हेर्ने हो भने, खाली र तटस्थ भएर मलाई सुन्ने हो भने, प्रेम, श्रद्धा र सहानुभूतिपूर्वक मलाई सुन्ने हो भने मेरा कुराहरू अत्यन्त प्रिय लाग्न सक्छन्। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो।
हरिबोल बुढाथोकी।
ए ल, हरिबोल बुढाथोकी यसपाला अलि छिटो छिटै फोन गर्न थाल्नुभयो कि?
हजुर।
ल, राम्रो कुरा, खुसी लाग्यो एकदमै।
हजुर,
अनि आज के थियो कुरा?
मलाई हजुरसँग हरेक सम्प्रदाय धर्मप्रति गहन अध्ययन छ, जस्तो बुद्धिस्ट भयो, ओम शान्ति ब्रह्मकुमारी राजयोग, अनि यस्तो जिसस क्राइस्ट इसाई, यी बारेमा हजुरको मुखारबिन्दबाट आज बुद्धिस्ट को बारेमा केही बुझौँ।
सुन्दरी जलबाट। हो हो,
आगामी हप्ताहरूमा इसाई धर्म यस्तो म मात्र होइन सबै श्रोताहरूले यसको सारभूत ज्ञान प्राप्त गरून् भनेर हजुरलाई अनुरोध गर्न फोन गरेँ। हजुर
यो त अहिले त्यही कुरा गर्दैछु म। मलाई यहाँ कसैले प्रश्न गरेर पठाए, तपाईँ किन धेरै अरू अरू सम्प्रदायको बारेमा बोल्नुहुन्छ भनेर।
हजुर हजुर,
मैले सबैको बारेमा बोल्छु, म त्यही कुरो भन्दै थिएँ।
हो
सबैको बारेमा बोल्छु, सबैका राम्रा कुराहरूलाई म केलाउँछु, नराम्रा कुराहरूलाई गाली गर्छु। हिन्दूको पनि नराम्रो कुरालाई गाली गर्छु, मुसलमानको पनि नराम्रो कुराहरूलाई मैले गाली गर्ने गरेको छु, क्रिस्चियनहरूको पनि नराम्रो कुराहरूलाई मैले इङ्गित इसारा गर्ने, गाली पनि नभनौँ, इङ्गित इसारा गर्ने गरेको छु।
हो हजुर, हजुर हजुर।
यो चाहिँ गलत हो है। जस्तै धर्मको नाममा हत्या र हिंसा हुनु कुनै पनि अर्थमा सही होइन। यो म चाहे हिन्दूले गरोस्, चाहे त्यो क्रिस्चियनले गरोस्, चाहे त्यो मुसलमानहरूले गरून्, बुद्धिस्टहरूले गरून्, यो गलत हो, यो गलत हो। तपाईँ धार्मिक हो भने तपाईँले चाहिँ हत्या र हिंसाको परिपाटी, निरीह पशु पक्षी प्राणीहरूलाई मार्ने जुन प्रक्रिया छ धर्मको नाममा, बलिको नाममा, त्यो छोड्नुपर्छ भनेर मैले भन्ने गर्छु। त्यसकारण म भनि नै रहेको छु हरिबोल, यो सम्झाइदिएकोमा धेरै धेरै धन्यवाद। अरू केही छ?
अरू त केही छैन। हजुरलाई एउटा खुसीको कुरा, एज ए सब इन्सपेक्टरमा म प्रमोटेड भयो भर्खरै होइन।
ल, धन्यवाद, धेरै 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 धन्यवाद। आशीर्वाद छ मेरो, धेरै आशीर्वाद। अझ छिट्टै इन्सपेक्टर हुनु।
हजुर, हस् त, प्रणाम।
ल प्रणाम। छिट्टै इन्सपेक्टर हुनु। हरिबोल बुढाचौकी सुन्दर जेलबाट सन्तोषी खड्का पनि थिइन्, सुन्दर जेलबाट फोन गर्थिन्, आजकल हराएकी छिन्। सन्तोषीले रेडियो सुन्दै हो भने फोन गर्नु महत्त्वपूर्ण हुनेछ। मेरा चेलाचेलीहरूले चाहिँ फोन गर भन्दा पनि गर्दैनन्, यो चाहिँ अचम्म लाग्छ। आफ्नो अनुभव सेयर गर्दा धेरैलाई काम लाग्दो हुन्छ। म राति राति 10 बजे 9 बजे रेडियोमा आएर बोल्नु मेरो रहर हो र कोही त जागोस्, केही त जागोस्, मेरो कुरोले, मेरो बोलीले, मेरो वचनले कसैले त बाटो देखोस् भन्ने मेरो आशय हो। र त्यो मेरो आशयलाई मलाई लाग्छ मेरो शिष्य शिष्यहरूले धेरै हदसम्म बुझेका छैनन् जस्तो लाग्दैछ फोन नआएको देख्दा। अब दोस्रो व्यावसायिक विश्राम।
In Search of Life.
व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। गोर्खा एफएम 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम। अहिले सुरुमै कोही मित्र फोनमा हुनुहुन्छ। हेलो हेलो, को बोलेको?
हेलो बाबा, नमन।
नमन को हो?
म साधना।
ए साधना, ल भन के छ साधना?
बाबा, मेरो एउटा जिज्ञासा थियो, त्यही सोध्नलाई फोन गरेको।
अनुभव पनि भन्न सकिन्छ नि, सधैँ साधना गर्ने साधनाको अनुभव पनि हामीलाई आवश्यकता छ। पहिला जिज्ञासा अनि अनुभव है।
हस् बाबा।
ल भन।
बाबा, अहङ्कार र अपेक्षामा के भिन्नता छ?
यो त सानो मान्छेले सोधेको प्रश्न पनि ठुलो मम्मीले सिकाएको त होइन नि,
होइन
होइन नि।
होइन।
अपेक्षा यो अहंकारको गहना हो। अहंकारी मान्छेले बढी अपेक्षा गर्छ। अहंकार हट्ने बित्तिकै अपेक्षा हट्छ। अपेक्षा भनेको आशा। जति धेरै अहंकार हुन्छ त्यति धेरै आशा गर्छ उसले अरूबाट, र आफूबाट पनि अरूले आशा गरिदिए हुन्थ्यो भन्ने भाव राख्छ। आशा अपेक्षा अहंकारी व्यक्तिको गहना हो मैले भने हगि। त्यसकारण आफू निरअहंकारी र प्रेमिल हुनु छ भने निरपेक्ष हुनुपर्छ, अपेक्षा रहित हुनुपर्छ साधना।
हजुर हजुर।
अनि ध्यान गर्दा कस्तो अनुभव भयो? कति क्लासमा पढ्दै अहिले?
म 9 क्लासमा पढ्छु। अनि मेरो आश्रमको धेरै मम्मीको माध्यमबाट आउन थालेको थिएँ। पहिलेदेखि नै ध्यान गर्दैछु। अनि ध्यान गरेपछिको अनुभव चाहिँ मलाई अहिले, पहिला अपेक्षा धेरै बोक्थेँ, अनि अहिले अलिक कम हुँदै गइरहेछ। अनि त्यसपछि पढाइमा अल्छी लाग्थ्यो, अहिले पढ्नलाई अलिक जागर लागिरहेछ।
अनि यति सानो उमेरमा के को अपेक्षा बोक्न थालेको हो त नि? के को अपेक्षा? पास हुने अपेक्षा हो कि अथवा अरू केही?
त्यही एक्जाममा म फर्स्ट भइदिए हुन्थ्यो, अनि अरूभन्दा अगाडि भइदिए हुन्थ्यो, अरूले राम्रो बिहेभ गरे हुन्थ्यो, नहेपे हुन्थ्यो स्कुलमा साथीहरूले, कस्तो फिल चाहिँ।
अबदेखि त्यस आफूले राम्रो व्यवहार गरिदिनु सबैसँग र अरूबाट चाहिँ केही अपेक्षा राख्नु। आफूले राम्रो गर्यो भने उनीहरूले राम्रै गर्छन्, अपेक्षा राख्नु पर्दैन। निम रोप्यो भने निम फल्छ, आँप रोप्यो भने आँप फल्छ, जे रोप्यो त्यही फल्छ। आफूले जे दियो त्यही पाइन्छ, जे रोप्यो त्यही फल्छ। त्यसकारण राम्रो दिनु, सुन्दर चिजहरू दिनु, राम्रा कुराहरू सोसाइटीलाई दिने कोसिस, आफ्ना मान्छेहरूलाई सबैलाई दिने कोसिस गर्नु, परिणाम जे हुन्छ त्यसलाई स्वीकार गर्नु।
बाबा, अनि अर्को कुरा, म ध्यान गर्दै गएपछि प्राणायाम गर्दैछु होइन, अनि कहिलेकाहीँ सूक्ष्म योगिक व्यायाम पनि गर्दैछु। त्यसले गर्दाखेरि अलिक लगनशीलता पनि बढ्दै गएको छ।
एकदम राम्रो कुरा हो त्यो, एकदमै राम्रो कुरा हो। निरपेक्ष हुनुपर्छ। अनि कहिलेकाहीँ आफ्नो मान्छेहरूसँग नि अपेक्षा हुन्छ, मलाई हेर्दै हुन्थ्यो, मलाई मसँग बोल्दै हुन्थ्यो होइन। अनि गुरुजनहरूबाट पनि त्यस्तो अपेक्षा हुन्छ। गुरुजनले त काम गर्नुहुन्छ, त्यस्तो अपेक्षालाई तोड्नको लागि काम गर्नुहुन्छ, म माथि काम भइराखेको छ भनेर बुझ्नुपर्छ है।
हस्।
ल, साधना थिइन्, 15 वर्षकी, तर ठुलो सानो मान्छेले पनि ठुलो प्रश्न राखिन्। यस्तै प्रश्नको त्यस्तो खालको केही अनुभव पनि बताइन् साधनाले। तपाईँको पनि त्यस्तो केही छ भने फोन गर्न सक्नुहुन्छ 44 17 679मा। र म भन्दै थिएँ एउटा व्यक्तिको प्रश्नमा तपाईँका कुरा धेरैलाई मनपर्छ, कतिपयलाई मन पर्दैन भन्ने कुरो राख्नु भएको थियो। त्यो त त्यस्तो त जहाँ पनि हुन्छ नि, जहाँ पनि हुन्छ त्यो, जसको जस्तो सुकै युधिष्ठिरको जिन्दगीमा पनि हुन्छ। म त एउटा आम मान्छे हुँ। साँच्चै भन्ने हो भने निन्दा नगर्ने मान्छे, खोट नदेखाउने मान्छे, निन्दक नियरे राखी आँगन कुटी छेवाए भनिएको छ कवीरले भनेको। निन्दकलाई त आँगनमा कुटी बनाएर राखिदिनु अरे, उसले सित्तैमा काउन्सिलिङ गरिदिन्छ नि त, त्यसो भएको हुनाले। त्यसकारण मन पर्दैन भने कसैले कुरो काट्छ, मन पराउँदैन भने त्यो पनि एउटा राम्रो पक्ष हो। कोही त छ खोट देखाउनेवाला। र म अर्को पाठोमा के भन्दै थिएँ भने कट्टरताको चस्मा लगाएका मान्छेहरूले अलिक कुरो बुझ्दैनन्, पूर्वाग्रहको पछ्यौरा ओढेकाहरूले अलिक कुरो बुझ्दैनन्। त्यो चस्मालाई, त्यो पछ्यौरालाई मिल्काइदिने हो भने, खाली र तटस्थ हो भनेर भएर चाहिँ सुन्ने हो भने, प्रेम श्रद्धा र सहानुभूतिपूर्वक सुन्ने हो भने कुनै पनि कुरा, कुनै पनि सन्तको कुरा अत्यन्त प्रिय छन्, अत्यन्त प्रिय छन् मित्र। अर्को फोनको घन्टी बज्दैछ। म अगाडिको कुरा यो फोन लिएपछि गर्नेछु। यो बीचमा म तपाईँलाई सम्झाउँ, माघ 6 गतेको जुन आध्यात्मिक शिविर हो, त्यो शिविरको लागि। हेलो,
हेलो,
को बोल्नुभयो?
म भरत श्रेष्ठ।
ए भरत, भरत, नमन।
नमन बाबा।
के छ हालखबर भरत?
हालखबर ठिकै छ।
अनि तिमी बहुत व्यस्त छौ नि अघि मैले तिमी भने आफ्नो चेलाचेलीहरूलाई के को तपाईँ।
होइन, जे भने पनि हुन्छ।
रेडियोमा चाहिँ श्रोतालाई तपाईँ भन्नु भन्ने चलन छ क्या, तर सबै मेरो चेलाचेलीहरूलाई मैले के तपाईँ भनिरहनु र जस्तो लाग्छ क्या कहिलेकाहीँ। आफ्नो आत्मजहरूलाई आफूले आफूलाई के तपाईँ भन्नु, आफूले आफूलाई तपाईँ भन्न सुहाउँदा पनि सुहाउँदैन। मेरा सबै साधक शिष्यहरू मेरो मै हो, मै नै हो। अर्को त्यहाँ there is no separate entity between you and me, हामी दुईको बीचमा अलग अस्तित्व छैन। अनि भरत के छ कुरा?
मेरो चाहिँ यो जुन जस्तो अब आसक्ति जस्तो माया होइन, अनि त्यसलाई चाहिँ अब जस्तो करुणा दयामा कसरी रूपान्तरण गर्ने भन्ने एउटा। अनिखेरि जस्तो कि अब हुन त म त्यति धेरै ध्यान गर्दिनँ, त्यो श्वासमा अलि श्वासलाई श्वास प्रश्वासमा हेर्ने अभ्यास चाहिँ गरिराखेको छु। अनि त्यो गर्दाखेरि चाहिँ अनि प्रायः जस्तो धेरै मनहरू अन्त अन्त लागिराखेको हुन्छ होइन। अनि त्यसलाई चाहिँ अब मनलाई चाहिँ श्वासमा एकाग्र गर्न खोज्दाखेरि कहिलेकाहीँ एकैचोटि शरीरमा कम्पन आउन खोजे जस्तो अनि आङ जुरुङ्ग भए जस्तो हुने गर्छ कहिलेकाहीँ।
त्यो अनुभवहरू हो, स्वाभाविक हो, त्यस्तो केही पनि होइन। श्वास प्रश्वासलाई अलिक तीव्रतापूर्वक एकछिन गऱ्यो भने शरीरमा एक किसिमको विद्युत तरङ्ग पैदा हुन्छ।
हजुर।
तर त्योभन्दा पनि आसक्ति माया हाम्रो स्वभाव होइन, करुणा दया चाहिँ हाम्रो स्वभाव हो। अब त्यसलाई त्यहाँ रूपान्तरित गर्नु नै पर्दैन। आसक्ति माया लाई यो हाम्रो स्वभाव होइन भनेर सजग भएर हेर्न थाल्ने हो भने, द्रष्टा भएर साक्षी भएर आसक्तिप्रति जाग्ने हो भने, माया मोहप्रति जाग्ने हो भने त्यो स्वाभाविक रूपमा त्यो करुणा बन्छ, दया बन्छ, प्रेम बन्छ, त्यो आफै बन्छ, आफूले केही गर्नु नै पर्दैन। यो हाम्रो स्वभाव हो, करुणा दया प्रेम भन्ने त स्वभाव हो। यो आसक्ति माया मोह भन्ने कुरा चाहिँ हाम्रो स्वभाव नै होइन। त्यसकारण ध्यान एउटा यस्तो अल्केमी हो। अल्केमी भनेको एउटा यस्तो रसायन हो जसले यो माया मोह आसक्तिलाई हटाइदिएर करुणा प्रेम र दयाको जागरण गराइदिन्छ।
भरत?
हजुर, अनि म चाहिँ अब ध्यानमा बस्दाखेरि पनि मेरो अलिकति यो ब्याकबोनमा प्रब्लम भएको हुनाले त्यो ब्याक सपोर्ट राखेर मात्रै बस्ने गरेको छु कि, अनि त्यही भएर अनि अलिकति आधी घन्टा जति बस्न सक्छु। अनि दिनको एकचोटि चाहिँ प्रायः जस्तो अब टाइम मिलाएर अभ्यास गर्ने प्रयास गरिराखेको छु। अनि मन एकदमै धेरै जस्तो चाहिँ मन चञ्चल भइरहेको छ, त्यही भएर।
त्यसैलाई ठिकै छ, मन छैन्जेल मन चञ्चल हुन्छ, मन हराउँदै जान्छ बिस्तारै बिस्तारै। यो बस्ने अभ्यासलाई बढाउँदै लैजाउँ होइन, अनि बस्दा बस्दै मन थेग्रिन थाल्छ, मन हराउन थाल्छ, अनि त्यसपछि करुणा, माया, प्रेम, दया यो सबै आफै जाग्न थाल्छन्।
हजुर हजुर
हुन्छ भरत?
हस्, नमन।
भरत नमन। भरत थिए पेप्सी कोलाबाट। साधक हुन्, ध्यान गर्दैछन्, जिज्ञासा छ, प्यास छ, छटपटी छ, व्यस्तता छ भरतको, धेरै कुराहरू छन्, तर पनि आध्यात्मिक एउटा मुमुक्ष भाव पनि छ। म भन्दै थिएँ तपाईँको फोनको पनि प्रतीक्षा हुन्छ। फोन त अब आयो। अहिले हरिबोलले हरिबोलहरू चाहिँ के भन्छन् भने सकेसम्म सबै धर्मको कुरा गरिदिए हुन्थ्यो, सबै धर्मको कुरा गरिदिए हुन्थ्यो, तर धेरैजना चाहिँ हिन्दूको मात्रै गरिदिए हुन्थ्यो, मुसलमानको मात्रै गरिदिए हुन्थ्यो, क्रिस्चियनको मात्रै गरिदिए हुन्थ्यो, क्रिस्चियनहरू त्यसो भन्छन्। सबैको कुरा सुन्न किन नसक्ने? सत्य कुरा तटस्थ भएर यो अघि मैले भने पूर्वाग्रहको पछ्यौरा पन्छाएर धर्मको बोधलाई किन बढाउन नसक्ने, चस्मालाई किन फुकाल्न नसक्ने? हामी एकदमै नङ्ग धडङ्ग भएर, तटस्थ भएर, निरपेक्ष भएर सुन्यौँ भनेदेखि सन्तहरूको वाणी राम्रो लाग्छ, मिठो लाग्छ। अब हामी अन्तिम व्यावसायिक विश्राममा,
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, मलाई प्रविधिमा साथ दिँदै नन्दऋषि। गोर्खा FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासाको कार्यक्रम इन सर्च अफ लाइफ। तपाईसँग फोनमा कुराकानी पनि गर्दैछौँ। यो व्यावसायिक विश्राम अगाडि हरिबोल बुढाथोकीले सुन्दरी जलबाट, साधना शर्माले बबर महलबाट, भरत श्रेष्ठले पेप्सीकोलाबाट फोन गरेका थिए। एउटा फोन हामी अझै लिन सक्छौँ। अन्तिम कलरको रूपमा कोही हुनुहुन्छ भने अन्तिम कलरको रूपमा एउटा मात्रै फोन हामी लिन्छौँ। र म भन्दै थिएँ, कुनै पनि चस्मा नलगाइकन मलाई सुन्ने हो भने प्रिय लाग्न सक्छन्। तपाईमाथि निर्भर गर्दछ, तपाईँको मनमा के चलिरहेको छ त्यसमाथि निर्भर गर्दछ। मलाई सुन्दा, रेडियोबाट सुन्दा, प्रत्यक्ष सुन्दा तपाईँको मनमा केही चलिरहेको छैन भने, एकदम मस्त भएर तल्लीन भएर सुनिरहनु भएको छ भने मेरा कुरा तपाईँको लागि अमृतको वर्षा हुन सक्नेछ। तर यदि तपाईँ हिन्दू बनेर, मुसलमान बनेर, इसाई बनेर आदि इत्यादि बनेर सुन्नुहुन्छ भने मेरा कुरा तपाईँको लागि विष झैँ लाग्न सक्छन्। हाम्रो महात्माको विरोध गर्ने, हाम्रो संस्कार र संस्कृतिको विरोधमा बोल्ने बेचैनी हुन सक्छ, छटपटी हुन सक्छ, रिस उठ्न सक्छ, नराम्रो लाग्न सक्छ। राम्रो लाग्ने नराम्रो लाग्ने कुरा तपाईमा निर्भर गर्दछ प्रिय मित्र। हरिबोलहरूलाई राम्रो लाग्छ, तर तपाईले भने झैँ कतिपय थोरैलाई राम्रो नलाग्न सक्छ। अरूको कुरा चिन्ता छोडिदिनुहोस्, तपाईलाई प्रिय लागेको छ भने भयो।
मैले कहिलेकाहीँ प्रवचन गर्दा एकदम इन्फर्मल भएर प्रवचन गर्ने गर्छु, अथवा यस्तै कार्यक्रममा पनि शब्दहरू एउटा श्रोतालाई थप्पड हान्छु है भने श्रोता दङ्ग पर्यो, नाच्यो, तर अरूले मलाई प्रतिकार गरे रेडियोबाट थप्पड हान्ने शब्द प्रयोग गर्ने भनेर। त्यसकारण आफू अनुसार हुन्छ प्रिय मित्र। सबभन्दा माथिको बोक्रा नाम हो, तर हामीलाई त्यो नामको आफ्नो अस्तित्व चाहिन्छ। हामी नामासक्त हुन्छौँ, नामको लागि मर्न मार्न तयार हुन्छौँ। कहिलेकाहीँ यसो विश्रान्तिपूर्वक बस्नुहोस् ध्यानमा, अहिले पनि बस्दा हुन्छ, आँखा बन्द गर्नुहोस् र महसुस गर्नुहोस्, म नाम होइन, म रूप होइन, शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार अचेतन मन भावना होइन, को हुँ म? अहम ब्रह्मास्मि तत्त्वमसि शिवहम सोहम सर्वम खलविदम ब्रह्मनल हक बिस्मिल्लाहि रहमानि रहीम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद यलम युलद यलम यकुल लहु कुफुवन अहद। एउटा कविले भनेका छन् क्या, हिन्दी कविले, फेरि हिन्दी बोल्यो भन्नु होला, नभन्नु त्यस्तो, हामीलाई आँप खानुसँग मतलब छ, रुख गर्नुसँग छैन। हिन्दी कविले के भन्नुभएको छ भने, अपनी बानी प्रेम की बानी, घर सम्झे न गली सम्झे। मेरो बाणी, मेरो बोली प्रेमको बानी हो, बानी आदत पनि बोली पनि। घरले पनि बुझेनन्, छिमेकीले पनि बुझेनन्। लगे किसीको मिश्री सी मिठी, कसैलाई मिश्री जस्तो मिठो लाग्छ यो बोली, यो बाणी। कोही नमकको ढेली सम्झे, कसैलाई नुनको डल्लो जस्तो लाग्छ। चोट लगे तो कली सम्झे, सुली लगे तो अली सम्झे। अपनी बानी त प्रेम की बानी, घर सम्झे न गली सम्झे। आज हिन्दी कविता पनि पाठ गरेँ मैले। त्यसकारण आफ्नो अहंकारको जुन बाती हो त्यसलाई फू गरेर जसले निभाइदिन्छ उसैले बुझ्छ मेरा कुरा, उसैलाई प्रिय लाग्छन् मेरा कुरा। तर यदि तपाईँले आफ्नो अहंकारको माध्यमबाट मलाई र मेरा शब्दहरूलाई सुन्ने र बुझ्ने चेष्टा गर्नुभयो भने बुझ्नु त परिजाओस्, शब्द शब्द आगोको ज्वाला बनेर बर्सिनेछ तपाईँमाथि। तर प्रेमपूर्वक सुन्ने हो भने, प्रेमपूर्वक सुन्ने हो भने सुगन्धित फूलको वर्षा हुनेछ तपाईँमाथि। यही शब्दहरूको माध्यम, शब्द उही हो। आज मेरा कुराहरू कसैमाथि कसैको प्रश्नको जवाब दिने क्रममा भनिरहेको कुराहरूमाथि मेरो कुरा सुन्दाखेरि आत्मश्लाघी जस्तो लाग्यो होला, आत्मप्रशंसा गरे जस्तो लाग्यो होला। क्षमा गर्नुहोस् मित्र, आत्मप्रशंसाबाट त मलाई सिर्फ नोक्सानी छ, हानि छ, फाइदा छैन। सत्यको अभिव्यक्ति सायद यस्तै हुन्छ। गीतामा कृष्ण भन्नुहुन्छ नि, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यो पनि त अहंकारकै उद्घोष हो। कृष्णको विचारसँग मेल नराख्ने जैनीहरू के भन्छन्? यो त परम अहंकारको अभिव्यक्ति हो भनेर भन्छन्। यस्ता व्यक्तिलाई नर्कमा झाक्नुपर्छ भन्छन्। जसले अहिंसालाई पन्छाएर महाभारतको युद्ध गरायो, त्यस्तो कृष्णलाई स्वर्ग वैकुण्ठको स्वामी कसरी मान्न सकिन्छ? यो जैनीहरूको भावना हो, जैनीहरूको भनाइ हो। त्यसकारण अहंकारको ज्योतिलाई जब फू गरेर निभाइदिनुहुन्छ नि, अनि मात्र भित्रको ज्योति बल्नेछ मित्र, अनि मात्र सत्यका शब्दहरू बुझिनेछन्। त्यसकारण म प्रश्नकर्ता मित्रलाई सम्बोधन गर्दैछु। ती थोरै कतिपयलाई दिमागले होइन, भनिदिनुहोस्, तिनीहरूलाई भनिदिनुहोस् कि मेरा कुराहरू हृदयबाट सुन्नुहोस् भनेर यही अनुरोध गर्दछु। र समयले पनि बिदा दिएको हुँदा फेरि एकपटक माघ 6 गतेको शनिबार हुन गइरहेको बनेपाको जनगाल हमसदा योग आश्रममा हुन गइरहेको जुन आध्यात्मिक वनभोज शिविर छ, त्यसमा तपाईँको सहभागिताको लागि 44 80 395मा आफ्नो नामाङ्कन गराइदिनुहोस्, 44 80 395मा भन्ने अनुरोध गर्दै र भोलि दिउँसो 1 बजे गट्ठाघरकी एउटी साधिकाले सत्सङ्गको कार्यक्रम राखेकी छिन् लीला न्यौपाने। गट्ठाघर चोकमा आउनुभयो भने सङ्गिनी महिला समूह, सङ्गिनी महिला सहकारी संस्था कहाँ भनेर सोध्यो भने मान्छेले बताइदिन्छन्, त्यही नजिकै छ सङ्गिनी महिला सहकारी संस्था, गट्ठाघर, भक्तपुर। लीला न्यौपानेको घरमा भोलि 2 घण्टाको सत्सङ्ग राखिएको छ। सबैलाई स्वागत छ। स्वागत गर्दै र तपाईँलाई यति धैर्यताको साथ मेरा कुराहरू सुनिदिनु भएकोमा कृतज्ञता अर्पण गर्दै आजको लागि भने एक हप्तासम्मको लागि तपाईँहरूबाट छुट्टिने अनुमति चाहन्छु। बिदा पाऊ। प्रणाम, शुभरात्रि।